२०७० सालमा 50 शैयामा परिणत भएको गाईघाट अस्पतालमा विशेषज्ञ सहित १४ जना दरबन्दी रहेको छ। तर एकजना मेडिकल सुपरिन्टेन्डेन्ट अधिकृत तथा कार्यालय प्रमुख डाक्टर विष्णुबहादुर बस्नेत र डाक्टर विशाल कुमार देव मात्र छन्। अस्पतालका अनुसार तोकिएको दरबन्दी मध्ये एक दर्जन चिकित्सक दरबन्दीको पदपूर्ति हुन सकिरहेको छैन। अस्पतालमा हालसम्म प्रमुख मेडिकल अधिकृत, कन्सल्टेन्ट जनरल फिजिसियन अधिकृत, कन्सल्टेन्ट अब्स एन्ड गाइनो अधिकृत, कन्सल्टेन्ट अर्थोपेडिक सर्जन अधिकृत, पेडियाट्रिसियन अधिकृत, सर्जन अधिकृत, साइकियाट्रिस्ट अधिकृत र मेडिकल अधिकृत आठौं तहको दरबन्दी भए पनि कुनै विशेषज्ञ नआएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विष्णुबहादुर बस्नेतले बताउनुभयो।
दरबन्दी अनुसारको चिकित्सक नहुँदाखेरि चाहिँ अब हामीसँग अपरेसन थिएटरहरू सबै छ, तर डक्टरहरू नहुँदाखेरि चाहिँ यहाँ अपरेसन हुन सकेको छैन। कुनै अपरेसन पनि हुँदैन, मेजर अपरेसन, सिम्पल अपरेसन त हुन्छ, माइनर अपरेसन चाहिँ हुन्छ यहाँ, तर मेजर अपरेसनहरू नभएको कारणले गर्दा यो चाहिँ एउटा 50 बेडको हस्पिटल भएको र यहाँ चाहिँ उदयपुर जिल्लाका खोटाङदेखि लिएर ओखलढुङ्गाका बिरामीहरू आउने भएको हुनाले उनीहरूलाई हामीले उपचार दिन सकेका छैनौँ।
अस्पतालमा एनेस्थेसियामा कन्सल्टेन्ट एनेस्थेसियोलोजिस्ट अधिकृत समेत नभएको प्रमुख डाक्टर बस्नेतले बताए। यसैगरी डेन्टल शाखामा पनि शून्य छन्। फिजियोथेरापिस्ट लगायत अन्य अति आवश्यक कर्मचारी समेत छैन। स्थानीय तहबाट गरिएको आग्रह र अनुरोधलाई मन्त्रालयले सुनवाई नगरेका कारण समस्या भएको हो। उसो त जिल्ला अस्पतालमा चिकित्साको लागि आवश्यक क्वार्टरको समेत समस्या हुँदा दरबन्दी अनुसारको चिकित्सक नभएको अस्पताल विकास समितिका अध्यक्ष शिव रेग्मीले बताउनुभयो।
अब बेला बेलामा हाम्रो पहल भइरहेछ, मिटिङले निर्णय गरिरहेछौँ हामीले। अर्को सबैभन्दा समस्या भनेको यहाँ चाहिँ क्वार्टरको समस्या, एउटा कुरो आउने भएको भनेको एउटा क्वार्टर हो। हाम्रो उसमा चाहिँ क्वार्टरको समस्या भएको कारणले गर्दाखेरि हामीले आउने मान्छेलाई पनि यहाँ भएको डक्टरहरूलाई पनि म्यानेज गर्न सकेका छैनौँ, त्यो समस्या भन्ने हो।
यता आवश्यकता अनुसार डाक्टरहरू उपलब्ध नहुँदा उपचार प्रभावित हुने गरेको सेवाग्राहीको गुनासो छ।
डाक्टर सरहरूको पनि अलिकति अभाव जस्तो लाग्यो मलाई, होइन। त्यसमा अलिकति जति हुनुपर्ने दरबन्दी अनुसार, जस्तै यहाँ 50 शैयाको अस्पताल भनेको छ, त्यसमा 14 जना डाक्टर सरहरू हुनुपर्नेमा त्यति नपाइएको देखियो, होइन, अलिकति लेट भएको देखियो, होइन।
अस्पतालका अनुसार दैनिक 150 भन्दा बढी बिरामी आउने गरेका छन् भने त्यसमा दैनिक सरदर एक दर्जनको हाराहारीमा प्रसुति सेवा लिन आउने गर्दछन्। न्युज 24 टेलिभिजनका लागि उदयपुरबाट टिभी जर्नलिस्ट विश्वराज तामाङको रिपोर्ट।